नमस्ते, welcome back to my another vlog. आज चाहिँ धेरै दिनपछि कति एक हप्ता 6-7 दिनपछि बल्ल हाम्रो चाहिँ आज जोतेर सकिएको छ। अनि हाम्रो मात्र होइन, यो गाउँमा हाम्रो गाउँमा सबको लगभग सकिन लागिसक्यो। अब तिहारमा पनि 3-4 दिन बाँकी छ। जोत्ने खन्ने कामहरू सकिँदैछ होइन। ठ्याक्कै आधाभन्दा बढी त जोतेर सकिसक्यो, अब कमै छ होइन, यस्तै छ। अनि ल अलिकति रहेछ होइन, ढिलो त गरिनँ मैले। खन्नु कि जोतौँ? म खन्नु कि जोतौँ? पुरा सबको जोत्ने खन्ने चलिरहेछ बारीतिर। त्यस्तै एक हप्तामै सब मै खन्छु सर्दै। फेरि जराहरू छन्, पर रुखको जराहरू छन्, हलो भाँच्लाई फेरि पर जान्छ, पहिला पर होला नि खन्ने नै। ठिक छ त्यस्तो भएपछि। अनि घाँसहरू यस्तरी सुकाइएको छ यहाँ चाहिँ। बिहान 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 चाहिँ एकदम बादल मात्र आएको थियो आकाशमा, अहिले पुरै सफा भइसकेको छ। घाम पनि टट लाग्यो। त्यति राम्रो मौसम त छैन तर पनि ठिक ठिकै छ मौसम भन्दा ठिक ठिकै छ। खन्नु पर्ने भयो होइन यति रातो माटोमा। फेरि मरी यति गरेर मकै सके बालीहरू लगायो, गहुँ लगायो, पछि फेरि पछि हिउँदमा फेरि पानी नआयो भने बाली हुँदै हुँदैन। My God, पारी जीव आयो यार। मासला हजुर आइज उता हट्दै मा सिमीला काम बनाएर सब खाइसकेँ। यत्रो थियो, यति दामी थियो सिमीमा। यहाँको बोलेर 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 भाइ मा गाई पसेर सब सिमीभरि खाइसकेको छु नि यो 3-4 चोटि पसिसक्यो। यहाँ एउटा बुटे सिमी लगाएको थिएँ, यहाँ चाहिँ सब खाएछन्। ओए जा त ल बाना भनी फाले, गाई लिनु भने भनी फाले। तल हुन ल म डोको ल्याएर आउँछु, बाटो चराउनु हुन्छ ल, म डोको खुनाएर डोको ल्याएर आउँछु। म यहाँ डोको ल्याउने हो कि त्यहाँ हुन्छ खाते। अब चाहिँ हामी दिउँसो भइसक्यो, अब खानासाना खाएर भर्खर हल्का रेस्ट गरिसक्यो। अनि अब मलसल बोक्नु पऱ्यो। अब एउटा सारो त सक्यो, अब बाँकी अझै छ। ओ बा, ओ बा, कता जानुभएछ बा? त त्यतातिर हुनु रहेछ, झन् म पाठा लगेर जानुभएको थियो, गाई चाहिँ माथि परिसकेको छ। यो यही मैले चाहिँ सेफ्टीको लागि यो प्लास्टिक ल्याएको छ, यहाँ मल टाउकोमा गर्छ, त्यही भएर सिधा चाहिँ मल पुरा बोकेर सकिसक्यो, नत्र यो पुरा थियो क्या मल, यो सब मल थियो, यत्रो छोरालाई सब बोकेर सक्यो मल परे। जङ्गल जस्तो छ यहाँ पुरा। अरू कुटु कताको?
म त चिन्दै थियो,
कहाँ?
चिन्ने थियो मोबाइल किन्ने होइन भुइँतिर।
अहिले चाहिँ मौसम यति यति दामी भएको छ होइन, यति घाम लागेर पुरा मौसम चाहिँ
अरू पनि पागल हुन्छ, आफू पनि पागल रहेछ।
त्यो जति पागलै छैन क्या।
सम्झाउने सम्झाइन।
यो यार लास्ट आज पनि लास्ट गाह्रो काम गर्नुपर्ने छ। यहाँबाट त धेरै टाढोसम्म मल बोकेर हिँड्नुपर्ने छ।
हजुर
अनि मल पनि फेरि बर्खाको मल हो होइन, गरौँ छ।
भुइँती के भन्नुहुन्छ? के भन्नुहुन्छ?
फाइनली अहिले चाहिँ मैले चाहिँ मल जगाएर रेडी भइसक्यो मल चाहिँ। अब भाइले मल फालेर आइसक्यो होला, लास्ट रिसाएको छ कि मसित। अनि अगाडि भर्खर मम्मीको मोबाइलमा डाटा प्याक तानेको थिएँ, त्यहाँ मोबाइल चाहिँ चलाउनु दिएको थिइनँ, अनि त्यही भएर हल्का रिसाएको थियो, त्यही भएर गाल गरेर आएको थियो अगाडि। अहिले चाहिँ त्यसले मल लिएर गइसक्यो, मैले भर्खर मल जगाइसकेँ। अब म पनि जानु पऱ्यो, अब धेरै टाढो छ यहाँदेखि तल, यो गहिरो छ, त्यहाँ गहिरोमा तलै धेरै तल छ। अनि मल भने यति छ, हल्का गह्रौँ पनि छ, पुरा टाउको रनक्क पार्ला जस्तो छ। अब चाहिँ जानु पऱ्यो। अहिले मैले हल्का ढिलो के गरेको थिइनँ, सबैको हातबाट काम गाल लास्ट गाल पाइयो। भाइले मल फालेर आइसक्यो, त्यही भएर पनि म साथै लागेको मल जगाउन, तर त्यसले मल जगाएर तल सरम फालेर आइसक्यो। म भर्खर अनि भर्खर जानु लागेको कारणले अहिले धोबी गाल पायो। त्यो छ यार, यता चाहिँ जौँ उरिसक्यो, यो जौँ है, यो जौँ हो, अनि उरिसक्यो। आयो मेरो नचराउ भने हो क्या। के दामी शीतल हावा लागेको छ यार, यति दामी शीतल हावा लागेको छ। Oh my god, oh my god, आहा क्या दामी शीतल हावा लाग्यो यार। मन नै शान्त गर्ने वातावरण भएको छ अहिले। यस्तै हो, जहिले पनि यस्तै हो वातावरण, पुरा रेगिस्तान जस्तो मानिरहेको छ यार। रेगिस्तान हो त पुरा। हाम्रो गाई बाख्राहरू त्यहाँ चरिरहेछन्। दुधिला बुट्ट खला न नि। अहिले चाहिँ हामी मात्र होइन, जहाँ पनि मल बोकिरहेको छ क्या, जताततै जता हेऱ्यो मल बोक्ने, किनभने सबैको जोत्नु पर्ने छ नि त। तलतिर त्यो त्यतातिर कुर्मा डाँडा भन्छ, यतातिर पारि किट टावर भन्छ, यतातिर चाहिँ डुल्ना डाँडा भइहाल्यो, नाम के ठाउँको नाम। यो काम गर्न मन नलाग्ने भन्ने केवल अल्छीलाई मात्र हो क्या। तिनीहरूलाई यस्तो लाग्छ नि त, काममा आउनु अगाडि नै काम सोचेरै डर लाग्छ क्या, यार काममा गयो भने पुरा यति कर्रो हुन्छ भन्ने यस्तो यस्तो डर लाग्छ। तिनीहरूलाई काममा आउनुको फाइदा नै थाहा हुन्न क्या। काममा आयो भने हो क्या शरीर हल्का तन्दुरुस्त हुन्छ, अनि अलि अल्छीपना पनि टाढै बस्छ, त्यस्तो हुन्छ। अनि रमाइलो त्यस्तै भयो। केवल काममा आउनु मात्र पर्छ क्या, काम आफै बन्छ। जस्तो कि हाम्रोतिर छैन यो त, अहिले हाम्रो वरिपरि हामी काम गर्ने ठाउँ मात्र भयो, नत्र उँधो त्यता भयो, उँभो पारीतिर, त्यसपछि उतातिर जताततै यस्तै भिडियोकै काम गर्ने मान्छेहरूको। त्यही भएर काम सोचेर अगाडि नै डर मान्नु भएन, काममा आउनुपर्छ, त्यसपछि कामको महत्त्व थाहा हुन्छ क्या। के भयो बे?
किधर गाई भैँसा मल र पाठा मलमा धेरै फरक छ नि। गाई भैँसा मल र पाठा मलकै धेरै फरक छ होइन।
गाई भैँसा पनि गाई भैँसा हो, पाठा पाठा
यस्तोमा पाठा बाख्रा मलाई यति गुन्दाउँछ माछालाई सेम, यति घिनलाग्दो छ कि, यति घिनलाग्दो छ कि बाख्राको मलाई ठाउँ चाहिँ घिनलाग्दो होइन। फेरि
के गर्न आउँछ यार।
त्यहाँ माथि होइन, त्यहाँ माथि दुधिलाको बुट्टो कति दामी थियो होइन, त्यो बाख्राले खाइदिएछ क्या पुरा, बाख्राले मुरेर त्यहाँबाट त्यो बुट्टाबाट दुध मात्र आएको थियो। अनि बाउलाई चाहिँ मोज छ पुरा बाख्रा चराउने गाई चराउने बसिरहने, हामीलाई चाहिँ पुरा मल बोक्नुपर्छ होइन। कसो चटकल फुटेर अगाडि अगाडि जान्छ, किनभने अलिक मेरो ठुलो छैन, अलिक बोरिहाल्नुपर्छ यसको, अलि सानो टोकामा कमै जान्छ मल, त्यही भएर अलि छिटो गरिरहेको छ। अब चाहिँ त्यति धेरै बोक्नु पर्दैन, 2-3 खेप भए पुग्छ। दिनभरि पुरा भ्लगमा मात्रै बिजी भयो होइन। आज चाहिँ लास्ट भ्लग, लास्ट लामो होला जस्तो छ भ्लग, त्यही नै होइन। अब सिधै अब 2-3 खेप मल बोक्नु पर्ने छ।
कपाल
जे भए नि तेरोभन्दा बढी त मेरै हो क्या, हिलो पनि छ तेरो मात्रै छ। फाइनल्ली लास्टभन्दा अगाडि खेप हो यो चाहिँ, अब लास्ट अन्तिम खेप हो, यहाँभन्दा पछि हुनेछ, त्यही नै हो। ल म्या यो पो हो त खेती किसान भने, खेती किसानको क्षेत्रमा अब्बल क्या अब्बल। टक्कमा प्राङ्गारिक मल हालेर 4-5 वर्ष मलै नहाले पनि पुग्यो क्या। मेरो पनि त कम छ, त्यही पनि धौधौ गर्छ त यार।
दबाई पाइन्छ
इलास्टिक छ त यार तेरो त। फाल गप्प स्याबास। तान अब कसको बढी छ के छ र? ब्याकग्राउन्ड म्युजिक अब